एभ्रिवान, आज म ब्याचलर फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिसको the hidden life of गार्बेजको चाहिँ समरी बताउन गइरहेको छु। The hidden life of गार्बेजको writer चाहिँ हेदर रोगर्स हो र यो समरी चाहिँ म तपाईँहरूलाई इङ्ग्लिस नेपाली दुवैमा बताउँछु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले पाँचवटा समरीहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी समरीतिर लागौँ। The Hidden Life of Garbage by Heather Rogers talks about how we deal with trash in the United States and why it's a problem. Americans make a lot of garbage every day, like potato chip bags, plastic. Big trucks take this trash to places called landfills, where it's buried in the ground. These landfills are run by a company called Waste Management Inc. अब चाहिँ म यसको नेपालीमा बताउँछु। यहाँ चाहिँ भनेको छ, हेदर रोजर्सको the hidden life of गार्बेजले चाहिँ संयुक्त राज्य अमेरिकामा हामीले फोहोरसँग कसरी व्यवहार गर्छौँ र यो किन समस्या छ भन्ने बारेमा कुरा गर्छ। अमेरिकीहरूले हरेक दिन धेरै फोहोरहरू बनाउँछन्, जस्तै आलु चिप झोला, प्लास्टिक। ठुला ट्रकहरूले यो फोहोरलाई ल्यान्डफिल भनिने ठाउँमा लैजान्छ, जहाँ यसलाई जमिनमा गाडिन्छ। यी ल्यान्डफिलहरू फोहोर व्यवस्थापन नामक कम्पनीद्वारा सञ्चालित छन्। अब हामी अर्को प्याराग्राफमा जाउँ। Landfills are very big, as big as 100 football fields and as tall as the Washington Monument. They are made with special liners to keep the trash from leaking into the ground and water, but these liners only last 30 to 50 years. After that, the companies are not responsible for any problems. यसमा चाहिँ भनेको छ, ल्यान्डफिलहरू धेरै ठुला छन्, 100 फुटबल मैदानहरू र वासिङटन स्मारक जत्तिकै अग्लो छन्। तिनीहरू फोहोरलाई जमिन र पानीमा चुहिनबाट जोगाउन विशेष लाइनरहरूसँग बनाएका छन्। तर यी लाइनरहरू 30देखि 50 वर्ष मात्र टिक्छन्। त्यसपछि कुनै पनि समस्याको लागि कम्पनीहरू जिम्मेवार हुँदैनन्। Landfills can make dangerous liquids that can poison the ground and water. Rogers says that landfills and other ways of getting rid of trash are only temporary fixes. The real problem is big factories making the waste. It's things we use every day, like chip bags and plastic. This makes the problem feel closer to home. At the end of her essay, she asks us to think about how much trash we make and suggests we should try to make less, reuse things and recycle more. यसमा चाहिँ भनेको छ, ल्यान्डफिलले खतरनाक तरल पदार्थ बनाउन सक्छ, जसले जमिन र पानीलाई पोइजन बनाउन सक्छ। रोजर्स भन्छन् कि ल्यान्डफिलहरू र रड्डी टोकरीबाट छुटकारा पाउने अन्य तरिकाहरू अस्थायी समाधानहरू मात्र हुन्। वास्तविक समस्या भनेको फोहोर बनाउने ठुला कल कारखानाहरू हुन्। यो हामीले हरेक दिन प्रयोग गर्ने चिजहरू हुन्, जस्तै चिप झोला र प्लास्टिक। यसले समस्या घर नजिकै महसुस गराउँछ। उनको निबन्धले अन्त्यमा उनले हामीलाई हामीले कति फोहोर बनाउँछौँ भनेर सोच्न सोध्छिन् र सुझाव दिन्छन् कि हामीले कम बनाउन, चिजहरू पुनः प्रयोग गर्ने र धेरै रिसाइकल गर्ने प्रयास गर्नुपर्छ भनिएको छ। अब चाहिँ हामी लास्ट प्याराग्राफमा जाउँ। Rogers' essay reminds us that how we handle trash now isn't good enough. She wants us to think about how we can use less and make less waste. The big question she leaves us with is, what if we didn't make so much trash? It's a challenge for all of us to imagine and work toward a future with less garbage. यहाँ चाहिँ भनेको छ, रोगर्सको निबन्धले हामीलाई सम्झाउँछ कि हामी कसरी ट्रासको व्यवस्थापन गर्छौँ त्यो पर्याप्त छैन। हामी कसरी कम प्रयोग गर्न सक्छौँ र कम फोहोर बनाउन सक्छौँ भन्ने बारे सोच्न गार्बेज चाहन्छ। गार्बेजले हामीलाई छाडेको ठुलो प्रश्न हो, यदि हामीले यति धेरै फोहोर नबनाएका भए के हुन्छ? यो हामी सबैका लागि कम फोहोरको साथ भविष्यको लागि कल्पना गर्ने र काम गर्ने चुनौती हो। यसरी चाहिँ the hidden life of गार्बेजमा चाहिँ हेदर रोगर्सले चाहिँ गार्बेजको बारेमा चाहिँ उल्लेख गरेको छ। र कम्पलसरी इङ्ग्लिसको सबै समरीहरू, स्टोरीहरू हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो हेर्दै गर्नुहोला।